प्रारम्भिक अनुसन्धानले 28 करोड लगभगको क्षति भएको भन्ने कुरा देखिन्छ। हेर्नुहोस्, अब यो आन्दोलनले कसलाई के दियो, मैले अस्तिदेखि भन्दै आइरहेको छु, कसलाई के दियो?
उता जान्थ्यो।
ए यो चाहिँ के कन्भेटर बेल्ट जस्तो?
यसरी यो पुरै मेकानाइज, हजुर, कम्प्लिटली यो मेकानाइज गरेर थियौँ। यो भवन पनि पुरै जिएमपी बेस बनाइसकेका थियौँ।
यो पुरै जलेको ठाउँ हो, यही हो सबभन्दा धेरै जलेको।
तर अप्रत्याशित रूपमा गत शुक्रबार 15 गते भएको आन्दोलनमा जे जस्तो खालको घटनाक्रमहरू यहाँ देखियो, यसले यो संस्थाको धेरै नै क्षति भएको जस्तो देखिन्छ। यहाँ भएको डकुमेन्टेसन्सहरू
चल्ने हो, यो सबै गयो, यो पुरै सबै गयो, केही कामै थिएन।
ए सबै गयो। यो यसको कति पर्छ यो मसिनको?
करिब करिब कति 2 करोड 1 करोड समथिङ कति थियो।
एक करोड समथिङमा जोड्या हो यो मेसिनमा।
के काम गर्ने भन्ने कुरा केही पनि छैन, किनभने जलेर सबै कुरा सकिसकेको जस्तो अवस्था देखियो। प्रारम्भिक अनुसन्धानले 28 करोड लगभगको क्षति भएको भन्ने कुरा देखिन्छ। हेर्नुहोस्, अब यो आन्दोलनले कसलाई के दियो, मैले अस्तिदेखि भन्दै आइरहेको छु, कसलाई के दियो, आखिरमा हार्न त
मैले अनि यो तपाईँ त यही निर्वाचन क्षेत्रबाट निर्वाचित प्रतिनिधि पनि हो।
त्यही म भन्दैछु। मैले यहाँ सोधेँ पनि उहाँहरूलाई, यहाँको सिसिटिभी क्यामेराहरूले सबै रेकर्ड गरेको छ, त्यो उहाँहरूले कहाँबाट आगो लगाउनु भयो, कसरी आएर आगो लगाउनु भयो भन्ने कुराको रेकर्डहरू सबै यहाँको टिभी सिसिटिभी क्यामेरामा क्याप्चर भएको र उहाँहरूले प्रहरीलाई हस्तान्तरण गरिसक्नु भएको कारणले मलाई के विश्वास छ भने काठमाडौँ भनेको जताततै सर्भिलेन्समा हुन्छ, सबैतिर प्रायः हो।
र टोटल यो कम्पाउन्डभित्र चाहिँ 13वटा जलेको छ, 4वटा चाहिँ यो कम्पनीको सवारी साधन थियो। त्यो सवारी साधन चाहिँ हजुरहरूले हेर्नुहुन्छ होला, कुनै पनि चढ्ने लायक अथवा उ गर्ने अवस्थामा चाहिँ कुनै पनि छैन।
मन्त्रीजी नमस्ते।
नमस्ते नमस्ते, अलिकति ढिलो भयो है।
तपाईँ यताबाट आउनुभयो, म त राम्रै जाममा परेँ नि त यता।
म त यो रिङ रोडको उसबाट।
हजुर स्वाट्टै हुनुभयो। म
चाहिँ श्रमिक दिदीबहिनीहरू उता गएर चाहिँ सबै प्याकिङ चाहिँ गर्थ्यो, पासबक्सबाट उता जान्थ्यो।
यस्तो गरौँ,
ए यो चाहिँ के कन्भेटर बेल्ट जस्तो?
यसरी यो पुरै मेकानाइज, हजुर, कम्प्लिटली यो मेकानाइज गरेर थियौँ। यो भवन पनि पुरै जिएमपी बेस बनाइसकेका थियौँ।
ए
यो अलिकति एक्सपोर्ट क्वालिटीमा चाहिँ कम्पनी संस्थालाई अलिक उत्थान गरौँ भन्ने उद्देश्यले।
यो चाहिँ के भएको यस्तो?
यो त्यो हावाको सिस्टमलाई चाहिँ यहाँ कन्ट्रोल गर्ने सिस्टम हो क्या, यो औषधिको लागि त्यो सिस्टमै गयो उता।
ए त्यही त, यस्तो झरेको सबै त्यस्तै अस्तिकै कारणले हो त।
अस्ति सबै त्यही हो, उताबाट आगोको ज्वाला पुरै उतापट्टि त पुरै डढाएको छ, र मेटेरियल भएको ठाउँ।
यो पुरै पुरै नयाँ नै गर्नुपर्ने हो
हजुर, फेरि संरचना बनाउनु पर्ने भयो।
पुरै।
तर यो मसिनहरू त केही प्रब्लम भएको छैन।
यो पुरै
यो त सेन्सरबाट चल्ने, पुरै सेन्सरबाट चल्ने हो, यो सबै गयो, यो पुरै सबै गयो, केही कामै थिएन।
ए सबै गयो। यो यसको कति पर्छ यो मसिनको?
करिब करिब कति 2 करोड 1 करोड समथिङ कति थियो
एक करोड समथिङमा जोड्या हो यो मेसिन मात्रै,
यो मेसिन मात्रै चाहिँ।
हजुर त्यो
यो सङ्ग्रह के अरे
सबै यो सबै हो।
माथिको सब
नगरिकन उ गर्ने, त्यसपछि यता प्याकिङ गर्ने, यस यो लेभलमा आफूलाई इम्प्रुभ गरेको थियो, कम्पनी माथि गएको थियो।
ए अनि तेल भण्डारण चाहिँ कता?
उता।
यो पछाडि छ हजुर।
त्यो चाहिँ
अगाडि नजाउँ न।
डकुमेन्टहरू सबै गयो।
सबै गयो, टेक्निकल डकुमेन्ट चाहिँ केही पनि छैन।
ल्याबको शून्य, के पनि ल्याबको
यहाँ तल सानो कोठाबाट यति हामीले विकास गरेका थियौँ अलिकति एउटा फ्लोरमा, र अब केही पनि रहेन।
हो,
सामानहरू सबै चलेको छ। अब के हुन्छ तपाईँहरूको यो जलेको यो उयोहरू कसरी अब सर्भिस गर्नु?
यतै
अब यसलाई हामीले अब उठाएर अब यसलाई अब डकुमेन्ट चाहिँ अब रिकभर गर्न गाह्रो छ।
पछि।
इभन कम्प्युटर पनि गयो, सबै त्यो यहाँ भएको डेस्कटपमा डिजिटल पनि सबै गयो यहीँको।
डिजिटल पनि गयो है,
ल्याबसम्म त केही रहँदैन।
अब त्यो मेमोरीमा कति बस्यो त्यति मात्रै बाँकी रहेको छ अहिले, त्यसले पनि काम गरिरहेको छैन, राइट आउट गरौँ भन्दा
त्यो लस भयो नि किनभने त्यो सर्चको कुराहरू है।
हजुर,
हजुर।
अब यो यहाँ भएको क्षतिको चाहिँ कति छ तपाईँहरूको आकलन, कति जति क्षति भयो होला?
करिब करिब चाहिँ 28 करोड चाहिँ
ल्याबको यो ल्याब
प्रारम्भिक होइन,
होइन, ऱ्यामहरू उत्पादन
सबै गरेर
टोटल प्रारम्भिक उसमा 28 करोड निकालेको छ।
अब यसलाई तुरन्त सञ्चालन गर्नु पऱ्यो होइन, ल्याब र त्यो चाहियो चलाउनु होइन।
दुईवटा
त्यसको लागि हामीलाई 10 करोड चाहिँ सरकारले इमिडिएटली हामीलाई व्यवस्था गरिदियो भने हामी फेरि रिफर्मतिर जान्छौँ।
अब यो फ्रेम चाहिँ अलिकति छ भन्ने कुरा आइरहेको थियो, मैले देखायौँ।
फाउन्डेसन चाहिँ थोरै, हजुर, थोरै थोरै स्टिल स्ट्रक्चरहरू चाहिँ।
हजुर, जुन जुन फेरि प्रयोग हुन सक्छ त्यसलाई फेरि प्रयोग ल्याउँ भनेर चाहिँ।
उता ल्याब धुवाँ मात्र लिने बाहिर बस्नै हुन्छ। भइहाल्यो धेरै अगाडि गयो। ए पुरै जलेको ठाउँ हो। ए सबभन्दा धेरै जलेको
प्याकिङ भएर जानलाई तयारी गर्नु।
सबै
अब त मिल्दै मिलेन हेर्नु न,
ह्युमन
एकदम राम्रो।
होला।
नागरिक सञ्जालमा हेरेको यस्तो कार्टुनहरूमा आगो बाल्दै फालिरहेको।
झ्यालबाट भित्र घुसाइरहेको है,
8-10जना केटाहरू
यहाँबाट
त्यो पनि देखिएको।
नियोजित रूपमै यसलाई चाहिँ जलाउँ भन्ने नै देखियो, यो त्यो गर्ने भन्ने।
हजुर, फेरि यो हजुर, सुरुमा चाहिँ यो बिल्डिङ लाग्यो, यो बिल्डिङ पछि उता चाहिँ सुरुवात यहाँबाट।
सुरुवात यहीँबाटै भयो।
तर अब डिजाइन गर्दाखेरि चाहिँ अलिक धेरै यस्तो संवेदनशील पदार्थहरूलाई अलिक भित्र राख्ने गरेर अलिक गर्नुपर्ने रहेछ अब डिजाइन गर्दा, किन यो त फेरि बनाउनु परिहाल्छ, बनाउनु प्रिकसन छैन, तर बनाउँदै गर्दा अब चाहिँ यस्तो खालको प्रिकसनहरू सबै खालको चाहिँ लिएर।
एउटा लिनु पर्यो।
यस्तो चाहिँ के माने चाहिँ कस्तो छ भने त्यो भित्र इन्टरनल आगो लाग्दा के गर्दा हामी पुरै तयारी चाहिँ गरेको थियौँ, कहिले यस्तो भयो भने यो गर्ने त्यो गर्ने, यस्तो कुरोको शिकार हुन्छ भने चाहिँ हाम्रो त्यो इमेजिनेसनभन्दा बाहिर थियो। नत्र भने सम्पूर्ण फायर आगो निभाउने अरू सबै संयन्त्रहरू यन्त्रहरू सबै हामीले राखेको थियौँ कि सबै कुरो राखेको थियौँ। तर यस्तो कुरो यस्तो त फेरि
यो यहाँ हाम्रो तयारी के भयो भने भित्रबाट चाहिँ त्यो आकस्मिक रूपमा भइहालेपछि गर्नलाई त्यो भयो, बाहिरबाट यसरी आउला भन्ने चाहिँ भएको यसरी
यसरी गर्ने। हजुर,
अनि त्यो लाग्दा लाग्दाखेरि चाहिँ यो फायर एक्सटिङ्ग्विसरहरू तपाईँहरूसँग यहाँ कस्तो थियो त्यो स्टेटस?
उताको बिल्डिङ त्यो होइन, त्यो स्टेटस भनेर सोध्नुभयो, त्यो त सबै छ। त्यो आगो त्यो ढुङ्गा मुढा सबै गर्न थालेपछि सबै पहिला प्रायोरिटी चाहिँ ह्युमन लाइफलाई ज्यानलाई नै दियो हामी, पहिला निस्किनु पऱ्यो यहाँबाट।
पहिला निस्किनुपर्छ भन्ने भयो, त्यो गरेर आगो सर्यो।
त्यसपछि त्यो यहाँ आगो लाग्यो, साथीहरू दुई तिनजना यहाँ हुनुहुन्थ्यो। त्यो आगो लागि भइसकेपछि मलाई हटाउनु, त्यो आगो लागि त्यो भइसकेपछि यताभित्र आउने अवस्थै भएन।
त्यही
मासिक मन्थली बेसिसमा, यो त 12 महिना हुने काम हो, तर मन्थली बेसिसमा हामीले चाहिँ पेमेन्ट दिएको।
मन्थली नै हो।
अङ्कलले अब
तर उहाँहरूको चाहिँ स्थायी प्रकृतिको हो कि अस्थायी हो?
अस्थायी।
जागिर चाहिँ कन्ट्र्याक्ट अस्थायी हो।
होइन उहाँहरू 10-20 वर्षदेखि लगातार काम गरिरहनु भएको छ। बढी 70% भन्दा बढी त महिलाहरू नै हुनुहुन्छ।
अब यो जडीबुटीको विस्तार गर्ने भन्ने तपाईँहरूको प्लानिङ थियो नि, अब त्यसमा चाहिँ खास डिस्टर्ब हुँदैन होला। अब हाम्रो मन्त्रीज्यूले पनि जडीबुटी खेतीको लागि एकदम धेरै अहिले पहल गर्न खोज्नु भएको छ नि त, एउटा सकारात्मक पक्ष।
हजुर हजुर,
अब यसको शाखाहरू विस्तार गर्नेमा अब के सोच्नु भएको छ त? अब यहाँ त छुट्टै भइहाल्यो।
शाखा विस्तार त हामी अस्ति मन्त्रीज्यूले नै कर्णाली प्रदेश।
बिस्तारै बिस्तारै नेपालले यो क्षेत्रमा अलिकति प्रवर्धनमुखी भूमिका खेलिरहेको जस्तो अवस्था सिर्जना भएको थियो। तर अप्रत्याशित रूपमा गत शुक्रबार 15 गते भएको आन्दोलनमा जे जस्तो खालको घटनाक्रमहरू यहाँ देखियो, यसले यो संस्थाको धेरै नै क्षति भएको जस्तो देखिन्छ। यहाँ भएको डकुमेन्टेसन्सहरू, यहाँ भएको ल्याबहरू, यहाँको त्यो उत्पादन गर्ने अब भित्र भएको त्यो मेसिन्सहरू सबै कुरा चाहिँ पूर्ण रूपमा ध्वस्त भएको कुरा देखिन्छ। हामी प्रत्यक्ष गएर हेऱ्यौँ, यहाँहरूले पनि सायद खिचिसक्नुभयो होला। यसले चाहिँ अहिलेको अवस्थामा यो संस्थामा के काम गर्ने भन्ने कुरा केही पनि छैन, किनभने जलेर सबै कुरा सकिसकेको जस्तो अवस्था देखियो।
अब यसमा यो क्षेत्रमा यो जडीबुटी प्रशोधन केन्द्रमा अब जीएम साहबले अझ बढी भन्नुहोला, अब 1500 भन्दा बढी किसानहरू चाहिँ यहाँ अप्रत्यक्ष रूपमा लाभान्वित हुनुभएको, यहीँ रोजगारदाताहरूको रूपमा चाहिँ स्थानीय महिला दिदीबहिनीहरू यहीँको स्थानीयहरू चाहिँ रोजगारी पाइरहनु भएको अवस्था पनि थियो। यहाँ यो जलनले गर्दाखेरि, यो ठाउँमा आगो लागि हुनाले गर्दाखेरि उहाँहरू सबैको चाहिँ अब के गर्ने, कसरी अब हाम्रो रोजगारीलाई हामीले निरन्तरता दिने भन्ने विषय पनि उठिरहेको छ। भर्खरै हाम्रो कर्मचारीको तर्फबाट एकजना साथी आएर हामीलाई भन्नुभयो, अध्यक्ष आएर भन्नुभयो हामीलाई, अब हामीले के गर्ने, अब काम केही छैन, अब हामीले तलब कसरी खाने, किनभने रोजीरोटी त हामी एकदमै साधारण चाहिँ आय आर्जन भएका मानिसहरू थियौँ, अब कसरी चल्ने भन्ने ठुलो चुनौती भयो, केही व्यवस्थापन गर्नु पर्यो भन्ने खालको गुनासोहरू पनि सुनियो। त्यस कारणले अब आजको यहाँको क्षतिको अनुमान गर्दा हाम्रो यहाँको जीएम साहबको भनाइअनुसारले लगभग प्रारम्भिक अनुसन्धानले 28 करोड लगभगको क्षति भएको भन्ने कुरा देखिन्छ। हेर्नुहोस्, अब यो आन्दोलनले कसलाई के दियो, मैले अस्तिदेखि भन्दै आइरहेको छु, कसलाई के दियो, आखिरमा हार्न त
माननीयज्यू, तपाईँ त यही निर्वाचन क्षेत्रबाट निर्वाचित प्रतिनिधि पनि हो। आन्दोलन तिनकुनेमा भएको थियो, त्यो आन्दोलनकारीहरू यहाँ जडीबुटी आएर एउटा प्रशोधन केन्द्रलाई क्षति पुर्यायो। त्यो कनेक्सन चाहिँ कसरी यहाँ हुन पुग्यो होला, के छ तपाईँको?
त्यही म भन्दैछु। मैले यहाँ सोधेँ पनि उहाँहरूलाई, यहाँको सीसीटीभी क्यामेराहरूले सबै रेकर्ड गरेको छ, त्यो उहाँहरूले कहाँबाट आगो लगाउनु भयो, कसरी आएर आगो लगाउनु भयो भन्ने कुराको रेकर्डहरू सबै यहाँको सीसीटीभी क्यामेरामा क्याप्चर भएको र उहाँहरूले प्रहरीलाई हस्तान्तरण गरिसक्नु भएको कारणले मलाई के विश्वास छ भने काठमाडौँ भनेको जताततै सर्भिलेन्समा हुन्छ, सबैतिर प्रायः जसो कतै न कतै सीसीटीभी क्यामेराहरूको पहुँच छ। त्यसले चाहिँ जसले आगो लगाएको हो ढिलो चाँडो त्यो मान्छे चाहिँ कानुनको दायराभित्र आउँछ भन्ने मेरो विश्वास छ र आउनु पनि पर्छ। नेपाल सरकारले त्यत्तिको तदारुकता, सुरक्षा चुनौती त अब देखि नै हाल्यो, तर अब त्यसलाई सुझाउनको लागि आगामी दिनमा यस्तो घटना नहोस्, यस्तो गर्न हुँदैन रहेछ भन्ने कुराको पाठ सिकाउनको लागि पनि त्यो आगोजानीकर्ताहरू जो जो हुनुहुन्छ त्यो खोजेरै उपलब्ध चाहिँ गराउनुपर्छ, त्यो सार्वजनिक गरिनुपर्छ भन्ने मेरो मान्यता हो। अब के कसरी भयो आन्दोलनको समयमा भन्न सकिन्न,
त्यो निशाना चाहिँ किन यो जडीबुटी केन्द्र पर्यो भन्ने हो?
अब त्यो अब आन्दोलनकारीको मानसिकता के कसो थियो भन्ने कुरा ठ्याक्कै बुझ्न सकिँदैन। त्यस कारणले जति सक्दो छिटो त्यो आन्दोलनकारीहरूलाई खोजेर पक्रिएर सार्वजनिक गरेर यी कुराहरू खोतल्दाखेरि अझ धेरै सत्य तथ्य बाहिर आउँछ भन्ने मलाई लाग्छ।
अब यसले भनौँ न, अब यो प्रशोधन केन्द्र एउटा सहरको बिचमा, धेरै पपुलेसन भएको बिचमा हुँदाखेरि त्यसले पुग्ने क्षति चाहिँ ठुलो हुँदो रहेछ। त्यस कारणले अब यो सहरको बिचबाट भन्दा अलिकति सुरक्षित स्थानतिर सर्नुपर्ने अवस्था पनि सिर्जना भएको हो। अब
मैले अघि भर्खरै त्यही भने, अब यो जति बेला यो संस्था स्थापना भयो यो क्षेत्र भनेको खुल्ला क्षेत्र थियो, त्यति बेला जनसङ्ख्या त्यस्तो धेरै थिएन, सहर बजारमा त्यस्तै अब बसाइसराई गरेर आउने क्रम पनि व्यापक भइसकेको स्थिति थिएन। त्यस कारणले यो ठाउँ उपयुक्त हुन्छ भन्ने आधारले नै यहाँ खोलिएको होला। तर समय परिवर्तनशील भए सँगसँगै अब समयमा धेरै बदलाव आए सँगसँगै चाहिँ यो ठाउँ पनि अब उपयुक्त हुँदैन कि भन्ने खालको सोच्नुपर्ने बेला आएको हो कि भन्ने कुरा चाहिँ हामीलाई महसुस भएको छ। किनभने अब यहाँ धेरै तेल भण्डारण गरेको, एकदमै प्रज्वलनशील पदार्थ भण्डारण गर्ने ठाउँ पनि भयो। अब त्यो ठाउँमा यदि आगो सल्कियो भने त्यसले चाहिँ वरिपरिको बस्तीलाई पनि जोखिम पार्ने भएको कारणले गर्दाखेरि अबको दिनमा चाहिँ अलिकति प्लानिङ गर्नुपर्छ, नेपाल सरकारको तर्फबाट प्लानिङ गर्नुपर्छ भन्ने कुरामा चाहिँ मेरो जोड रहन्छ। मैले संसदमा पनि धेरैचोटि भनिसकेका विषय हो। अब अलिकति हाम्रो बस्तीहरूलाई पनि एकीकृत गराउने, अब इन्डस्ट्रियल एरियाहरूलाई अर्को ठाउँमा सार्ने, स्कुल एरिया, हस्पिटल एरिया, यसरी अलिकति एरिया एरिया क्लस्टरिङ गरेनौँ भनेदेखि चाहिँ नेपालमा अब अलिकति चुनौतीपूर्ण अवस्था सिर्जना हुन्छ कि भन्ने मलाई लाग्छ। त्यस कारणले यो पनि अब सोचनीय विषय छ। मान्य मन्त्रीज्यू अब आफै आउनु भएको छ, उहाँले आफैले यो कुरा आफ्नै आँखाले एकदमै दृष्टिगत गर्नुभएको कारणले गर्दाखेरि अब क्याबिनेटमा कसरी यसलाई लैजाने, यसको योजना के हुन्छ भन्ने सवालमा चाहिँ अलिकति हामी प्लानिङ गरेरै अगाडि बढ्छौँ भन्ने छ।
केही छ साथीहरूको माननीय, उनीहरूलाई अब कसरी अगाडि बढाउने, उनीहरूको पेसाको सुरक्षा कसरी गर्ने भन्ने मुख्य चुनौती छ भनेर भन्नुभएको छ। अब कहिले कसरी अब पूर्ण रूपमा यो सञ्चालनमा ल्याउन सकिन्छ, के भन्नुहुन्छ तपाईँ?
कुरा के छ भन्दा अस्तिदेखि जुन दिनमा यो घटना भयो र जडीबुटीले यो जुन क्षति बेहोर्नु परेको छ र त्यसको लगत्तै पनि हामी आएका थियौँ र त्यतिखेरको अत्यन्तै परिस्थिति अलि त्यही टाइपको थियो र अहिले पछिल्लो चरणमा त्यसपछि निरन्तर रूपमा यहाँको व्यवस्थापन र यहाँका सबै कर्मचारी साथीहरू को परिस्थिति अत्यन्तै जटिल छ, हामीले बुझिरहेका छौँ, त्यो देखिरहेका पनि छौँ।
र अब योलाई छिटोभन्दा छिटो सञ्चालन गर्नका लागि यसको प्रारम्भिक क्षतिको मूल्याङ्कन गर्नका लागि हामीले सम्बन्धित प्राविधिकहरू, त्यसपछि त्योसँग सम्बन्धित अब विभिन्न खाले विज्ञहरू राखेर यसले प्रारम्भिक मूल्याङ्कन गरेको छ, जो कि अहिले मान्यज्यूले पनि भन्नुभयो र हाम्रो व्यवस्थापनले अस्ति नै दिइसकेको छ। करिब करिब 28 करोड हाराहारीमा यसको क्षति आएको छ। त्यो भोलि केही बढ्न पनि सक्ला र केही घट्न पनि सक्ला, त्यो डिटेलमा जाँदाखेरि भोलि। र अर्को कुरा के छ भन्दा यहाँको व्यवस्थापनले र अन्य टोलीले तत्काल सञ्चालन गर्न कति लाग्न सक्छ भनेर हामीले त्यो सल्लाह गऱ्यौँ। त्यो गर्दाखेरि करिब 10 करोड बराबरको रकम भयो भने हामी अहिले अस्थायी रूपमा भए पनि यसलाई सञ्चालन गर्न सक्छौँ भन्ने कुरा आएको छ। त्यो कुरा सबै नेपाल सरकारको मन्त्री परिषदको बैठकमा छलफल भइसकेको अवस्था छ र त्यो विषयमा हामी प्रक्रियागत रूपमा अगाडि बढ्दैछौँ। र अहिले तत्काललाई अब यसको जुन एउटा यो अस्थायी भनौँ या अहिले तत्कालै काम चलाउन पनि गाह्रो भइरहेको अवस्था छ। यसलाई अब यो सङ्घीय यो सहरी एउटा यो विभाग छ, त्यो विभागले आएर एउटा प्रारम्भिक यसको मूल्याङ्कन गरिराखेको छ। उसले आफ्नो तर्फबाट केही न केही यसको मर्मत सम्भार गरेर अहिलेलाई केही बस्न लायकको बनाउन त्यो प्रक्रिया अगाडि बढेको छ। र अरू अब हामीले उत्पादनलाई बढाउने, जो अहिले जुन दिनबाट यहाँ क्षति पुग्यो त्यो दिनदेखि यहाँ सबै बेरोजगार भएको महसुस गर्नुभएको छ यहाँका सबै कर्मचारी साथीहरूले। उहाँहरूलाई पनि अब निरन्तर रूपमा जोड्नका लागि पनि हामीले अब केही दिनभित्रै यसलाई अब यी सबै प्रक्रियाहरू पुरा गरेर अब यसलाई सञ्चालन गर्ने प्रक्रिया हामी अगाडि बढाउँदैछौँ,
भनेको क्याबिनेटले चाँडै निर्णय गर्छ। अब
गर्दैछौँ।
घटनाको दिन चाहिँ शुक्रबारको दिन थियो। हामी सबै केही कर्मचारी साथीहरूसहित चाहिँ टोली चाहिँ एउटा छलफल गरेर छलफलमा चाहिँ थियौँ। यसलाई अझै विस्तार, अरू शाखा विस्तारहरूको बारेमा चाहिँ हामी छलफल अहिले हजुरहरू सबैले सुन्नु थाहा पाउनुभयो होला विभिन्न मिडियाबाट चाहिँ। यो कम्पनी चाहिँ अहिले विस्तारको क्रममा चाहिँ छ, आफ्नो शाखाहरू विस्तार गर्ने, नयाँ नयाँ प्रोडक्टहरू ल्याउने, यही क्रममा चाहिँ पोहोरै हामीले एउटा लन्च गरेको थियौँ जटा केश तेल, त्यसपछि यही हप्ता चाहिँ हामी सन्चो मह, त्यसपछि सन्चो के अरे सन्चो शुद्ध टिमुर चाहिँ मार्केटमा ल्याउने तयारीमा पनि थियौँ। अगाडि बढिरहेको थियो कम्पनी, नयाँ नयाँ प्रोडक्टहरू निकाल्ने, नयाँ नयाँ शाखाहरू विस्तार गर्ने यो क्रममा चाहिँ थियौँ हामी। त्यो छलफल गर्दा गर्दै केही व्यक्तिहरूको उतापट्टिबाट के भयो भनेपछि ढुङ्गा मुढा चाहिँ प्रहार चाहिँ गर्न थाल्नुभयो। हामी कर्मचारी साथीहरूसहितको टोली चाहिँ पछाडि चाहिँ एउटा सेफ कोठामा चाहिँ लुकेर बस्यौँ। त्यहाँ बस्दाखेरि त्यो कोठाबाट चाहिँ के देख्यौँ भने केही व्यक्तिहरू यो ढोकातर्फबाट जबरजस्ती छिरेर चाहिँ आग लागि चाहिँ गर्न सुरु गर्नुभयो। यो गाडीहरूमा आग लागि सुरु गरेपछि त्यसपछि हामीलाई त्रास पनि भयो होइन। अब पहिलो प्राथमिकता त ज्यानलाई दिनु पर्यो भनेर सबै कर्मचारी साथीहरू म सहित के अरे हाम्रो प्रशासन हुनुहुन्थ्यो, त्यसपछि हाम्रो उत्पादन प्रमुख हुनुहुन्थ्यो, अझै दुईजना अझै साथीहरू खरिदका साथी हुनुहुन्थ्यो, पाँचजना साथी चाहिँ हामी झ्यालबाट हाम फालेर चाहिँ उतापट्टि हामी भाग्न थाल्यौँ। यो भाग्न थाल्दाखेरि केही ग्रुपले चाहिँ हामीलाई लखेटे पनि, ढुङ्गाहरू सब प्रहार पनि गर्न थाले। एकजना सेवाग्राही आउनुभएको थियो, यो व्यवसाय गर्ने संस्था हो, सेवाग्राहीहरू पनि आउनुहुन्छ, उहाँकोलाई चाहिँ त्यो ढुङ्गाले टाउकोमा चोट पनि लाग्यो र हामीहरूलाई चाहिँ सामाजिक सञ्जाल मार्फत हजुरहरूले हेर्नुभयो होला, त्यो परेसम्म हामीलाई लखेटिरहेको थियो, यिनीहरूलाई पनि जला, यिनीहरूलाई पनि उ गर भनेर चाहिँ भनिरहेको थियो। तैपनि हामी भाग्न ज्यान जोगाउन चाहिँ सफल भयो, यति चाहिँ हो। उहाँहरू चाहिँ करिब करिब 12 बजे रातिसम्म चाहिँ यहीँ बसेर चाहिँ हेरिरहनु भएको थियो, सबै अपडेटहरू सबै दिइरहनु भएको थियो। महिला दिदीबहिनीहरू सबैलाई आफ्नो आफ्नो घर जानु, सुरक्षित हुनु सबभन्दा पहिला चाहिँ त्यो प्रायोरिटीमा चाहिँ हामीले राख्यौँ। त्यति गरिसकेपछि अब उहाँले चाहिँ अपडेट दिइरहनु भएको थियो कि यहाँ चाहिँ अब म्याम अब यो सबै जल्न थाल्यो, अब यसलाई निभाउनेतर्फ सबैजना प्रयास गरौँ भनेर। केही मिडिया साथीहरूले पनि फोन गर्दाखेरि मैले इमिडिएटली भनेको थिएँ, मलाई फोन गरेर जानकारी लिनुभन्दा हजुरहरू दमकल बोलाउने प्रयासतिर लागौँ र दमकललाई ल्याउँ र यो आगो चाहिँ पहिला निभाउँ, किनभने यो संस्थाले चाहिँ धेरैजनालाई चाहिँ रोजगारी दिने, रोजीरोटीको दिने संस्था हो यो, स्थानीयलाई नै रोजीरोटी दिइरहेका हुन्छन्। त्यही भएर चाहिँ यो संस्था जोगाउनतर्फ लागौँ। केही चाहिँ हाम्रो सञ्चारकर्मी साथीहरूले चाहिँ उहाँले चाहिँ सहयोग पनि गर्नुभयो, सबैले चाहिँ फोन गरिरहनु भएको थियो लगातार, विभिन्न आफ्नो आफ्नो ठाउँबाट सबैले सहयोग गर्नुभएको थियो। र करिब करिब 7 बजीतिर दमकल आइ पनि पुगे र त्यो निभाउने कामहरू चाहिँ सुरु गर्नुभयो। र यो एरिया यहाँ छेउछाउमा भएका सम्पूर्ण श्रमिक साथीहरू चाहिँ तुरुन्त चाहिँ आएर राति आएर चाहिँ 10-11 बजे रातिसम्म बसेर आगो निभाउन पनि सहयोग गर्नुभयो। पछि करिब करिब 12 बजीतिर चाहिँ आगो अलिकति कन्ट्रोलमा चाहिँ आयो। र त्यो दिनको घटना चाहिँ यही हो। हाम्रो चाहिँ
भनेको त्यो दिनको क्षति चाहिँ उनीहरू कतिवटा सवारी साधन अथवा
करिब करिब हाम्रो 4 चाहिँ सवारी साधन चाहिँ हाम्रो कम्पनीको थियो, केही चाहिँ र टोटल यो कम्पाउन्डभित्र चाहिँ 13वटा जलेको छ, 4वटा चाहिँ यो कम्पनीको सवारी साधन थियो। त्यो सवारी साधन चाहिँ हजुरहरूले हेर्नुहुन्छ होला, कुनै पनि चढ्ने लायक अथवा उ गर्ने अवस्थामा चाहिँ कुनै पनि छैन।
यो तपाईँको गाडी, तपाईँ चढ्ने गाडी सहित
त्यो म चढ्ने गाडी सहित भएको छ। अहिले हामीसँग भनौँ न एउटा पनि गाडी छैन, मन्त्रालयले दिन्छु भनेर आश्वास कुरा चाहिँ भएको छ।
कतिजना प्रत्यक्ष र परोक्ष रोजगारीमा हुनुहुन्छ यहाँ?
यहाँ चाहिँ करिब करिब चाहिँ हामी यो यहाँ हेड अफिसलाई यसो हेर्दाखेरि दुईवटा भवन देखिन्छ, तर यो दुईवटा भवन मात्रै होइन कि कच्चा पदार्थ हाम्रो शाखाहरूबाट आएको हुन्छ, त्यहाँ खेती भएको हुन्छ। खेतीमा चाहिँ हाम्रो चाहिँ अहिले हामी सातवटै प्रदेशमा हाम्रो उपस्थिति हुनुपर्छ भन्ने अस्तिको छलफलको हामी त्यही केन्द्रित भएर चाहिँ छलफल गरिरहेको थियौँ।
कतिवटा शाखा छ?
त्यसमा चाहिँ हामी अहिले चाहिँ यहाँ काठमाडौँमा यहाँ छौँ, केन्द्रीय कार्यालय यहाँनिर छ भनेपछि बारामा एउटा शाखा छ हाम्रो, तरहरा बेलबारी तामागढीमा।
कुन ठाउँमा हजुर? बाह्र कुन ठाउँमा हजुर?
त्यसपछि चाहिँ हाम्रो तरहरा बेलबारीमा छ, अर्को शाखा चाहिँ हाम्रो टिकापुरमा छ। अस्ति भर्खरै हामीले एउटा नयाँ उद्घाटन गऱ्यौँ, त्यो शाखा चाहिँ हाम्रो जाजरकोटको उद्घाटन गऱ्यौँ। त्यसपछि चाहिँ हामी गण्डकी प्रदेशको गोर्खा जिल्लामा पनि हामी जाँदैछौँ र एउटा प्रदेश हाम्रो लुम्बिनी प्रदेश मात्रै बाँकी हुन्छ। यसरी कम्पनी चाहिँ विस्तारको क्रममा चाहिँ थियो, बिस्तारै आफ्नो चाहिँ रोजगारी हेर्दाखेरि यहाँ काठमाडौँ भ्यालीमा यहाँनिर हेर्दाखेरि करिब करिब 50-60 जना चाहिँ यहीँ हुनुहुन्छ, श्रमिकहरू चाहिँ यहाँनिर हुनुहुन्छ।
भनेको रोजगारीमा चाहिँ कतिजना अहिले?
बढी यसको सबभन्दा बढी प्रभाव चाहिँ बढी श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ पर्न गइरहेको हुन्छ। 50-60 जना यहाँ हुनुहुन्छ। शाखा कार्यालयहरू सबै हेर्दाखेरि प्रत्यक्ष रूपमा चाहिँ करिब करिब 400 450 जना हुनुहुन्छ। किसानहरू नै हामीसँग 900 1000 जना किसानहरू चाहिँ आबद्ध हुनुहुन्छ, 1000भन्दा बढी नै हुनुहुन्छ उहाँहरू। हाम्रो लागि चाहिँ जडीबुटीको खेती गरिदिने, हामीले प्रशोधन गरिदिने, प्रशोधन गरिसकेपछि त्यो तेल बराबरको मूल्य उहाँहरूलाई चाहिँ भुक्तानी गरिदिएको हुन्छौँ। यसरी उहाँहरू पनि हामीसँग चाहिँ आबद्ध हुनुहुन्छ। सङ्कलनमा धेरै मान्छे आबद्ध रहनुहुन्छ।
अहिले हामी कतिवटा ब्रान्डमा पुग्यो, कतिवटा ब्रान्ड हामीले बनाउँछौँ अहिले?
ब्रान्ड प्रोडक्ट चाहिँ मैले कुरा गरौँ, ब्रान्ड त हाम्रो त के छ भने सन्चो ब्रान्डै हो, ब्रान्डै एउटाको रूपमा हामीले डेभलप गरिरहेको छौँ।
हजुर हजुर, सन्चो ब्रान्ड हो मैले भन्न खोजेको कतिवटा उत्पादन चाहिँ,
उत्पादन सङ्ख्या
एउटा चाहिँ हाम्रो चाहिँ सन्चो नै हो। सो यो मेसिन इन्स्टल गरिसकेपछि सन्चो पनि 5 ml र 10 ml गरेर मल्टिपल प्याकेजिङमा मार्केटमा चाहिँ ल्याइरहेको थियो। त्यसपछि चाहिँ सन्चो बाम पनि हामी ल्याइरहेको थियौँ मार्केटमा। अर्को चाहिँ हामीले के गरिरहेको थियौँ भनेपछि सन्चो मसाज ओइल भनेर, पेन रिलिफ ओइल भनेर भन्छौँ अथवा चाहिँ हिमालयन मसाज तेल भनेर भन्छौँ, त्यो दुखाइमा चाहिँ प्रयोग गरेको हुन्छौँ। अर्को चाहिँ हामीले चाहिँ शिलाजित ल्याइरहेको हुन्छौँ। लास्ट इयर चाहिँ हामीले एउटा प्रोडक्ट चाहिँ सन्चो जटा केश तेल भनेर जुन कपाल झर्ने समस्यालाई अलिक कम गरे हुन्छ। त्यसपछि अर्को चाहिँ हामीले चाहिँ सन्चो मह चाहिँ यही हप्ता हामी लन्च गर्नेवाला थियौँ र सन्चो शुद्ध टिमुर पनि यो दुईवटा प्रोडक्ट चाहिँ यो हप्ता लन्च गर्ने भन्ने तयारीमा चाहिँ हामी थियौँ।
कतिवटा जस्तो अमेरिकाहरू पनि निर्यात हुँदो रहेछ नि त। ठिक छ।
प्रोडक्टहरू चाहिँ के छ भने हामीलाई यसरी हेर्दाखेरि यहाँको मात्रै देखिनुहुन्छ होला, तर हामीमाथि चाहिँ के हुनुहुन्छ भने अरू पनि व्यापारीहरू चाहिँ हामीसँग चाहिँ निर्भर हुनुहुन्छ। यो चाहिँ के छ, हामी एसेन्सियल ओइलको सबभन्दा लार्जेस्ट प्रड्युसर हो, नेपालको सबभन्दा लार्जेस्ट प्रड्युसर हो। यो एकमा सुगन्धित तेल भनेर भन्छ कि यो कम्पनीले चाहिँ के गरेको हुन्छ भने कच्चा पदार्थ पनि आफ्नो लागि आफै खेती गर्ने, यो एउटा नेपाल हरेक नेपालीले र नेपाल सरकारले चाहिँ गौरव गर्ने ठाउँ चाहिँ यो कम्पनी चाहिँ हो।
के को हजुर? के को हजुर?
किनभने हामी कच्चा पदार्थ पनि आफै उत्पादन गर्छौँ, त्यसपछि चाहिँ त्यसलाई भ्यालु एडिसन गरेर प्रोडक्टमा कन्भर्ट गरेर सप्लाई पनि हामी गरिरहेको हुन्छौँ। त्यो लेभलको कम्पनी चाहिँ यो हो। र यसलाई चाहिँ हामीमाथि चाहिँ एसेन्सियल सुगन्धित तेल जुन मैले भने यो प्राइभेट व्यापारीहरू पनि हामीसँग चाहिँ किन्नुहुन्छ अनि उहाँहरूले पनि के गर्नुहुन्छ भनेपछि बाहिर एक्सपोर्ट गर्ने कामहरू चाहिँ गरिरहनु भएको छ। भन्नुको अर्थ के छ भनेपछि हामीले चाहिँ त्यो फरेन करेन्सीलाई भित्र्याउनको लागि मात्रै सहयोग गरे हुँदैन कि देशको चाहिँ करेन्सी, देशको जुन पैसा छ त्यो बाहिर नजान पनि हामीले चाहिँ धेरै सहयोग गरिरहेछौँ।
भनेको हामीले
त्यति मात्र होइन कि मूल्यमा अलिकति स्थिरता ल्याउन पनि हामीले धेरै ठुलो भूमिका चाहिँ निर्वाह गरिरहेछौँ।
हजुर, अनि कच्चा पदार्थहरू चाहिँ हाम्रो यहीँ हो कि बाहिरबाट ल्याएको?
यहाँ होइन, शाखा कार्यालयहरूमा भएको हुन्छ, नेपालभित्रै हो, सबै नेपालभित्रै भएको हुन्छ।
भनेको नेपालभित्रै हो सबै? ए, भनेको अब यो वर्ष चाहिँ जस्तो कति नाफा कमाउने कम्पनी हो यो?
यो कस्तो हुन्छ भने यो कम्पनी चाहिँ बेसिक गुड्स प्रोडक्सन गर्ने इन्डस्ट्री चाहिँ होइन यो। यसले मैले अघि हजुरलाई जति कम्पनीको बारेमा ब्रिफ गरेँ, यसको मार्केट बेला बेलामा फ्लक्चुएट भइरहेको हुन्छ, कहिले एकदम बढी भइदिने, कहिले एकदम कम भइदिने, कहिले मन्दीको असर पर्ने, तर फेरि त्यो कम हुन बित्तिकै जस्तै वारको अहिले चाहिँ साम्य भइरहेको छ परिस्थिति अनि एसेन्सियल ओइलहरूको डिमान्ड बढिदिने, यसरी हामी चाहिँ डाइभर्सिफिकेसनको यो फेज, यो चरणमा चाहिँ थियौँ कि कम्पनीलाई चाहिँ अझ नयाँ नयाँ प्रोडक्ट ल्याउने, अझ नयाँ नयाँ।
तर यो वर्षको तुलना गर्दा, यो वर्षको हेर्दाखेरि चाहिँ गत वर्षको भनौँ, अनि गत वर्षको भनेको मैले
यो वर्षको त अहिले सबै मूल्याङ्कन चाहिँ भइरहेको छैन।
गत वर्षको चाहिँ के सोध्नुभयो? प्रोडक्सन टोटल 60 लाख प्रोडक्सन टार्गेट गरेर हामीले प्रोडक्सन गरिरहेको हुन्छौँ होइन।
टोटल प्रोडक्सन
60 लाख चाहिँ टार्गेट राखेर यो मेसिन जुन हामीले इन्स्टल गरेको थियौँ त्यो मेसिन चाहिँ हामीले चाहिँ करिब करिब वर्षको 1 करोड प्रोडक्सनलाई चाहिँ आफूले चाहिँ अपस्केलिङ गरेको थियौँ कि जिएनपी बेस्ड भवन बनाएको थियौँ, मेसिन इन्स्टल गर्यो। अब 1 करोडको चाहिँ हामी के गरौँ भनेपछि आफूलाई अपस्केलिङ माथितिर उठाउँ र चाहिँ एक्सपोर्टको लागि चाहिँ विभिन्न मार्केटहरूमा चाहिँ हामीले चाहिँ कुराहरू चाहिँ हाम्रो भइरहेको थियो, विभिन्न तरिकाले चाहिँ हामी अगाडि चाहिँ बढ्दै गइरहेको थियौँ।
अब हजुर यसलाई यो पुनः सञ्चालनको लागि के अब केही त योजनाहरू बुन्दै हुनुहुन्छ?
हामी प्लान चाहिँ आज पनि त्यसै क्रममा चाहिँ छौँ। हामी बिदा भए पनि कुनै दिन।